जापानमा चाहिँ सबैले दुःख छ दुःख छ अनि है जापानबाट अस्ट्रेलिया जाने, क्यानाडा जाने अनि यी सबै कुराहरू लिएर चाहिँ तनाव भोगिरहेको छ नि। जहाँ दुःख गर्नुपर्ने छ त्यहाँ दुःख नगरेर चाहिँ है त्यहाँ चाहिँ त्यसै केही कुराहरू पाइन्छ जस्तो गरेर चाहिँ मान्छेहरू लर्को लाग्ने क्रम बढिरहेछ अहिले होइन। त्यो कुराहरूलाई चाहिँ थाती राख्नुहोस् र आफूले गर्नुपर्ने कुराहरू अगाडि बढाउनुहोस्। जापानमा पनि धेरै अवसर अपर्च्युनिटीहरू छ, छैन होइन, छ भएर त हामी आएछौँ नि त यहाँ होइन। Hello guys, welcome to my YouTube channel. फेरि पनि म धेरै दिनपछि अझै चाहिँ एउटा नयाँ भिडियो लिएर आइरहेको छु होइन। तपाईँहरूको के छ खबर? सन्चै हुनुहुन्छ, बिसन्चै हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ होइन? जापानमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, अमेरिका, अस्ट्रेलिया, जापान, युरोप जुनसुकै ठाउँमा भए पनि सबैजनालाई एक मुष्टमा तपाईँहरूलाई फेरि पनि स्वागत गर्दै एउटा नयाँ भिडियो लिएर आइरहेको छु है। यति बेला चाहिँ अहिले म ड्युटी जाँदैछु, मेरो एक्लै छ ड्युटी आज चाहिँ, राति फर्किनुपर्छ होइन। एक्लै अलि आज डर डर लाग्छ होइन मलाई, तर पनि त्यस्तो डरै लाग्नुपर्ने खालको ठाउँ चाहिँ छैन होइन। दुईजना साथीहरूको चाहिँ छुट्टी आज, रुममा आनन्द बसिरहेको छ, म चाहिँ गइरहेको छु, घाम पनि लागिरहेको छ होइन। अनि गर्मी गर्मी पनि छ। मलाई चाहिँ हिजो अस्तिबाट चाहिँ रुगा मर्की लागेर चाहिँ सताइरहेको थियो पुरै। अनि रुगा मर्की लाग्दा पनि एकदमै धेरै धेरै गाह्रो भएको थियो। अनि काम त अब गर्नै पर्यो, छुट्टी बसिनँ होइन। त्यो भएर पनि म हिजो अस्ति चाहिँ भिडियोहरू लिएर आइरहेको थिइनँ। आज फेरि अलिक सन्चो भएको अवस्थाले गर्दाखेरि म तपाईँहरू सामु एउटा नयाँ भिडियो लिएर उपस्थित भइरहेको छु। सबैजनालाई नमस्कार, सबैजनालाई स्वागत छ फेरि पनि है त। ओके, यसरी नै अब जापान होस् या अरू कुनै पनि देशमा होस् अथवा नेपालमै होस् होइन, काम नगरी चाहिँ के पनि मिल्नेवाला छैन, हामीलाई उपलब्धि चाहिँ केही पनि हुनेवाला छैन है। त्यो भएर पनि हामीले कामलाई एकदमै धेरै पूजा गर्नुपर्छ। जापानको कल्चर त अझै झन् अब चाहिँ यहाँको चाहिँ छ नि मानिसहरू चाहिँ अब उनीहरूको कल्चर नै के हो भनेदेखि चाहिँ अब एकदमै लामो समयसम्म काम गर्ने होइन। अनि पछि चाहिँ सरकारले हामीलाई केही गर्छ भनेर चाहिँ उनीहरूले एकदमै लामो समयसम्म काम गर्ने एउटा कल्चर छ जापानको चाहिँ। त्यो अनुसारले पनि हामीले चाहिँ अब हाम्रो अर्को देशमा आइसकेपछि उनीहरूको कल्चरलाई पनि अलिकति हामीले हेरिदिनु पऱ्यो, हेर्नु पऱ्यो, सोच्नु पऱ्यो होइन। अनि त्यस्तै त्यस्तै हो, दुःख सुख जस्तो भयो नि अब हामीले गर्नै पर्ने कुरा छ होइन। हामी पनि कामै गर्नको लागि आएको। अनि अब म चाहिँ अहिले खाइगोमा काम गरिरहेको, अहिले जापान आएको पनि 5-6 महिना हुँदैछ, भर्खर भर्खरै आइरहेको छु होइन। मेरो 5-6 महिनाको अनुभवहरू चाहिँ यस्तै यस्तै छ है। सबैलाई थाहा हुनुपर्ने कुरा त त्यही नै हो होइन। काम गर्न आएको मान्छे काम गर्नुपर्छ है, पैसा भन्ने कुरा त्यस्तै हो। र केही कुराहरू काम पनि गर्नु पऱ्यो, केही कुराहरू सिक्न पनि पऱ्यो, धेरै र धेरै कुराहरू सिक्न पर्ने धेरै कुराहरू हुने रहेछन् होइन। अनि कतिजनाले चाहिँ जापानकै विषयमा पनि कुराहरू गरिरहँदाखेरि सामाजिक सञ्जालहरू देखिन्छ होइन। फेरि विदेशमा टाइम पास भनेको त्यो सामाजिक सञ्जालहरू त हो। अनि त्यो कुराहरूमा चाहिँ मलाई अलिकति कस्तो कस्तो लागेर आउँछ होइन। अब के भन्छन्, सिधै भन्छन् क्या, अब चाहिँ जापानमा चाहिँ होइन भने जस्तो पैसा छैन, अनि काम धेरै, अनि चाहिँ अब फ्युचर त्यस्तो छैन होइन। अब त्यही भन्ने कुरामा त नेपालमा पनि कुन सा फ्युचर भयो र, नेपालमा कुन सा काम भएको, नेपालमा कुन सा पैसा भएको र होइन, केही त थिएन नि त। त्यो भएर त हामी अर्काको देशमा आइरहेछौँ र काम गरिरहेछौँ। अनि तपाईँहरू हामीले यो चाहिँ सोच्नुपर्ने कुरा हो क्या, काम गर्नु गइसक्यो भने त काम गर्नु पऱ्यो है। अब काम गरे अनुसारको ज्याला चाहिँ जापान सरकारले अथवा जापानले चाहिँ कहिले पनि मारेको हुँदैन होइन। सधैँभरि सधैँ उनीहरूले चाहिँ मूल्य, श्रमको मूल्य चाहिँ दिएको नै हुन्छ। र पनि नेपालीहरू असन्तुष्टि जात भयो है। हामी नेपालीहरू सबैजना अब जापान छोडेर चाहिँ अस्ट्रेलिया, क्यानाडा अब मिल्ने ठाउँहरूमा है मान्छेहरू जाने लर्को लागिरहेछ होइन। तर त्योभन्दा पनि जापानले दिने सेवा सुविधा अनि छ नि जुन त्यो कुराहरू चाहिँ अरू देशमा पनि यति धेरै छैन होला कि जस्तो चाहिँ लाग्छ मलाई। तर म पनि यहाँ भर्खर भर्खरै 6 महिना हुँदैछ, 6 महिनामा मैले पनि त्यति धेरै कुराहरू त जानेको छैन होइन। त्यो भएर पनि म त्यति धेरै चाहिँ बोल्दिनँ यो विषयमा चाहिँ। अब काम दाम होइन यी सबै कुराहरूलाई लिएर हेर्दाखेरि चाहिँ जापानले पनि बाहिरको नागरिकलाई आफ्नै देशको नागरिक सरह नै व्यवहार गरेको देखिन्छ होइन। अब सबै कुराहरू छ, पेन्सन छ होइन, अनि हरेक कुराहरूको चाहिँ अब बिमाहरू छ है, सबै कुराहरू छ। योभन्दा अरू के हुन पर्यो र, सेक्योर त छ नि लाइफ है। अनि त्यस्तै त्यस्तै कुराहरूले गर्दाखेरि पनि नेपाली चाहिँ अनि।
असन्तुष्टि जात होइन, जहाँ गए पनि असन्तोक मान्ने जात भएर पनि होला, कहीँ पनि केही पनि गर्दाखेरि पनि चित्त बुझ्दैन। जापानमा हुनेहरूलाई कसरी अस्ट्रेलिया क्यानाडा जाउँ क्या, अस्ट्रेलिया क्यानाडा हुनेहरूलाई कसरी चाहिँ अमेरिका छिरौँ होइन। अमेरिका नै छिरिसकेपछि त कहाँ जाने त, त्यहाँदेखि फर्किने फेरि नेपालै हो, कहिले नेपाल फर्क्यो है। यस्तै यस्तै कुराहरू हुन्छ होला सायद, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि त्यही त हो, अब जापानमा हुने साथीहरूले चाहिँ अलिक भनौँ न प्रचलित व्यक्तिहरू हुन्छन् नि, जो चाहिँ सामाजिक सञ्जालमा अलिक धेरै छाएको छ होइन, उहाँहरूले चाहिँ के गर्नुहुन्छ, जापानको बारेमा यति धेरै नेगेटिभ कुराहरू फैलाइदिन्छ, यति धेरै नेगेटिभ कुराहरू फैलाइदिन्छ, जो चाहिँ हामी चाहिँ जापानमा चाहिँ भर्खर भर्खर आएको अथवा चाहिँ आउन लागेकोहरूले चाहिँ के सोध्छ त, अब जापान त राम्रो रहेन रहेछ होइन, जापानमा पैसा नहुने, जापानमा फ्युचर नहुने, यी सबै कुराहरू होला। उनीहरूले चाहिँ त्यो कुराहरू एचिभ गर्न नसकेको होला र उनीहरूले त्यसरी बोल्ला होइन। तर पनि यहाँ चाहिँ के छ भने आफूमा चाहिँ क्षमता कति छ, आफूले कति लिन सकिन्छ, आफूले कति गर्न सक्ने भन्ने कुराले डिपेन्ड गर्छ होइन। अनि त्यो भएर पनि आफूले लिन सकेनौँ भनेर अरूलाई पनि त्यो नेगेटिभ कुराहरू फैलाउने कुरा चाहिँ अलिकति बन्द गरिदिएको भएदेखि चाहिँ होइन राम्रै हुन्थ्यो। जस्तै अब तपाईँले पैसा कमाउन सक्नु भएन, तपाईँले चाहिँ आफ्नो फ्युचर चाहिँ त्यहाँ सेक्योर गर्न सक्नु भएन भने अरूले नै पनि त गर्नै सक्दैन, यो गर्नै नसक्ने देश हो भन्ने त होइन नि त होइन। छ नि केही न केही अवसरहरू छ, धेरै अपर्च्युनिटीहरू छ, आफूले लिन सक्नु पर्यो होइन। त्यो कुराहरू कसरी लिने भन्ने कुरा हो, कति छ आफूसँग मेहनत भन्ने कुरा हो। आज त्यो मेहनत नगरेको भए यो त जापानमा पाइला टेक्न पनि धेरै गाह्रो कुरा हो होइन। जापान आउनु कसैको सपना हुनसक्छ होइन, त्यो सपनाहरूलाई चाहिँ भत्ताभुङ्ग पारेर चाहिँ आफ्नो लागि मात्रै नसोचिदिँदाखेरि अलिक राम्रो होला भन्ने लाग्छ क्या मलाई चाहिँ। अब के छैन, हिजो नेपालमा पैसाकै हिसाबमा पनि विदेश आउने भनेकै पैसाको कुराले हो। पैसाकै कुरा गर्दाखेरि पनि नेपालमा मास्टर्स डिग्री गरेको मान्छेहरू 10-20 हजारको जागिरको लागि तडपिरहेको हुन्छ भने अब यहाँ आइसकेपछि त जेसुकै भए पनि 1.5-2 लाख रुपियाँ पैसा कमाउने चाहिँ हैसियत त राख्छ नि त होइन, यो ठाउँमा टेकिसकेपछि त है, त्यो कुरा हो। अनि अब अर्को कुरा त स्टुडेन्ट भिजामा आउने भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरू सबैजना चाहिँ एकदम अब काम पाइएन, काम पाइएन, काम पाइएन होइन। तर वास्तवमा चाहिँ के हो भन्दाखेरि चाहिँ स्टुडेन्ट भिजा आउने भनेको पढ्नको लागि आउने हो नि त। उनीहरूको डकुमेन्टेसन गर्दाखेरि चाहिँ हुन्छ नि त उनीहरूकोमा होइन, यति बगैँचा रूपले मेरो बाबाले चाहिँ यति इन्कम गर्छ, वार्षिक यति हुन्छ, महिनाको यति छ, मेरो ब्याङ्क ब्यालेन्स यति छ र म पढ्न आएको जापानमा, अनि सबै डुप्लिकेट काम गरिदिने, नक्कली काम गरिदिने, अनि यहाँ आएर चाहिँ काम पाइएन, काम पाइएन भनेको छ होइन। अनि दुनियाँतिर पुकिने छ, दुनियाँतिर चाहिँ नराम्रो समाचारहरू फैलाइरहेछ होइन। यसले गर्दाखेरि चाहिँ हाम्रो भोलि पर्सि अब बाँकीको पुस्ताहरूलाई त एकदम नराम्रो होइन मेसेज जान्छ नि त। अब आउन लागिरहेको आइरहेकोहरू है, उनीहरू डिप्रेसन हुन्छ, उनीहरू फ्रस्ट्रेसन हुन्छ, उनीहरूलाई तनावग्रस्त हुन्छ है। यिनीहरू सबै कुराहरूले गर्दाखेरि उनीहरूको आफ्नो ज्यान गुमाउनु परिरहेको छ, कति समस्याहरू भोग्नु परिरहेको छ होइन। नेपालमा भएको फ्यामिली हुन्छन् होइन, लाखौँ रुपियाँ ऋण गरेर हुन्छ अथवा आफ्नो पैसाले हुन्छ, पैसा डुबाएर आइरहेको हुन्छ होइन। त्यो कुराले गर्दाखेरि पनि मेहनत गर्नेलाई चाहिँ मेहनत गर्ने ठाउँ हो यो। मेहनत गर्नेलाई चाहिँ मेहनत गर्न एकदम शान्त वातावरणमा मेहनत गर्न पाउनु पर्यो के, आफ्नो लागि भनेर सबै कुरा सबैलाई चाहिँ नेगेटिभ कुरा फैलाएर मात्रै आफू अगाडि बढिन्छ भन्ने कुरो होइन नि त है। त्यसो गर्न चाहिँ मिल्दैन होइन। है मैले चाहिँ आज त्यो कुराहरू गरिरहेँ। अब म अनि कम्पनी आइपुग्नु लागेँ है। अब यस्तै छ, आज मेरो 10:30 बजे एक्लै राति फर्किनु पर्ने अवस्था होइन। यस्तै छ गाइजहरू होइन। तपाईँहरू सबैजना आराम कुशल सन्चो बिसन्चै हुनुहुन्छ होला। म चाहिँ रुगा लागेर अलिकति तनावग्रस्तमा भइरहेछु है त। यही कुराहरू गर्दै अब म कम्पनी पनि आइपुगिसकेँ। सबैजनाले सोच्नु होला दुःख गर्ने ठाउँ आइसकेपछि मान्छे एकैचोटि झट्के भरमा क्या जादुवाला छडी भने जादुगर होइन नि त। यहाँ चाहिँ आउन बित्तिकै पैसाहरू सबै टन्न हुन्छ होइन, अनि लाखौँ रुपियाँ पैसा कमाइ हुन्छ, त्यो होइन नि त। सिक्न पर्यो, केही कुराहरू जान्न पर्यो, आफ्नो स्किल बढाउनु पर्यो। स्किल अनुसारले पैसा नकमाउने पनि होइन, जापानमा धेरै धेरै पैसा कमाइराख्ने मान्छेहरू पनि छन् नि होइन र। त्यो भएर पनि तपाईँहरूले चाहिँ मेहनत गर्नुहोस्, मेहनत गरेपछि चाहिँ हुन्छ। यहाँ मेहनत गर्दाखेरि सबै कुरा छ, धेरै अपर्च्युनिटीहरू छ होइन। जापानमै बस्नुपर्छ सधैँभरि अनि भन्ने कुरा पनि होइन, आफ्नो देश त फर्किन पर्छ होइन, आफ्नो देशको माया सबैलाई लाग्छ।
है त गाइज, म सिँगान आइरहेछ हल्का हल्का, त्यस्तो धेरै आइरहेको छैन अस्ति जस्तो। ल गाइज है, आज म आइसकिसकेँ कम्पनी। यही कुराहरू गर्दै गर्दै फेरि पनि कुरा गरौँला। सबैजना जहाँ जहाँबाट हुनुहुन्छ तपाईँहरू सबैजनालाई एकमुष्ट स्वागत गरेँ फेरि पनि अन्तिममा है त। ओके गाइज, म कम्पनी आइपुग्नु लागेँ। आज म एक्लै छु, कोही पनि छैन रहेछ है, बाटोमा पनि भेटिनँ। घाम पनि लागिरहेछ, मौसम चिसो चिसो हावा आइरहेछ। अब यहाँ चाहिँ चिसो चिसो पनि लागिने बेला अवस्था आइसकिसकेको छ है। ओके है त, आज यति भन्दै बाई बाई टाटा। तपाईँहरू सबैजना सन्चै रहनु होला, फेरि पनि आउनु होला। मेरो युट्युब च्यानललाई यसो सब्सक्राइब पनि गरिदिनु होला होइन, त्यही हो। ल गाइज है त,